के रे, गाउँमा गएर आमाले तिम्रो बारेमा नराम्रो नराम्रो कुरा काट्नुभयो रे?
हो, यदि तपाईँको आमालाई मसँग चित्त बुझ्दैन थियो भने सिधै मलाई भनेको भए भइहाल्थ्यो नि। किन गाउँमा गएर मेरो कुरा काट्नु पर्यो? किन मेरो बेइज्जत गर्नु पर्यो?
सीमा, यो हुनै सक्दैन। आमाले गाउँमा गएर तिम्रो बारेमा नराम्रो नराम्रो कुरा काट्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन। तर के कुरा गर्नुभएको रहेछ म आमासँग सोध्छु, तिमी पिर नगर।
पिर नगर भनेर हुन्छ? घरको मुली मान्छे भएर घरका सासाना कुरा पनि गाउँ समाजमा गएर भनेपछि बेइज्जत हुँदैन हाम्रो? मैले बच्चैमा आमा गुमाएको टुहुरी मान्छे, जन्म दिने आमाको माया त पाइनँ पाइनँ, कर्म दिने आमाको माया पाउला भने ठुलो आश थियो। तर आमा त मैले सोचेको भन्दा धेरै फरक पाएँ। मैले त उहाँलाई आफ्नै आमा जस्तो मानेको थिएँ। उहाँले पनि माया गरेको जस्तो त गर्नुभयो, तर त्यो सब नाटक रहेछ। उहाँले त मलाई काममा कजाउनलाई स्वार्थी माया गर्नुभएको रहेछ।
सीमा, यति सानो कुरामा यति धेरै मन दुखाएर तिमी दुखी नबन, सम्हाल आफूलाई। मैले आमासँग के कुरा गर्नुभएको रहेछ सोध्छु भनेर भनिसकेको छु त। तिमीलाई यो कुरा कसले सुनायो भन त?
कसैले सुनाएको होइन, मलाई सबै कुरा थाहा भइसक्यो।
ठिक छ, म अहिले नै आमासँग कुरा गर्छु। आमा, ए आमा, हजुर एकचोटि बाहिर आउनुहोस् त।
के भयो? किन बोलाएको?
तपाईँले सीमाको बारेमा गाउँमा गएर नराम्रो नराम्रो कुरा काट्दै हिँड्नुहुन्छ अरे, कुरो के हो? यदि सीमासँग तपाईँको मन दुखेको थियो भने, कुनै कुरामा चित्त नबुझेको थियो भने, सीमाले केही गल्ती गरेकी थिइन् भने मलाई भन्न सक्नुहुन्थ्यो, सीमालाई भन्न सक्नुहुन्थ्यो। के लाग्छ आमा हजुरलाई? आफ्नो घरको कुरा गाउँमा गएर विभिन्न मान्छेसँग गर्दैमा इज्जत कमाए जस्तो लाग्छ? आफ्नो घरभित्रको कुरा त घरभित्र नै मिलाउनु पर्थ्यो, बाहिर अरूलाई सुनाउने होइन।
के रे मैले तेरी स्वास्नीको कुरा काट्दै हिँडे रे, गाउँभरि बेइज्जत गर्दै हिँडे रे, हिँड्दा आएकी तेरी स्वास्नीले कुरालाई भन्दैमा आफ्नो जन्मदिने आमासँग मुख मुखै लाग्छस्? जैतिङरे काहीँ नभएको मैले कोसँग कुरा काटे त्यो मान्छे लिएर आइज यहाँ, प्रमाण देखा।
आमा, म छु प्रमाण। तपाईँले पल्लो घरको सम्झनाको सासूसँग बसेर मेरो कुरा काटेको मेरै कानले सुनेको छ, मेरै आँखाले देखेको छ। तपाईँले त मलाई माया गरे जस्तो गरेर मुखले ठिक्क पार्ने, तर मनले चाहिँ अर्कै सोच्नु हुँदो रहेछ। हजुरलाई त मैले सासु आमा भए पनि आफूलाई जन्म दिने आमा जस्तो सोचेको थिएँ, तर मेरो यो सोच सब गलत रहेछ।
सुन्नुभयो होइन आमा? हजुरले प्रमाण खोज्दै हुनुहुन्थ्यो नि, यहाँभन्दा अर्को प्रमाण के चाहियो? अर्काकी छोरीलाई बुहारी बनाएर घरमा भित्राइसकेपछि काममा दलाउने मात्रै होइन, आफ्नै छोरीले जस्तै माया पनि गर्न सक्नुपर्छ। आखिर आफ्नै छोरी सम्मान बुहारीको खेदो खनेर नराम्रो नराम्रो कुरा काटेर के पाउनुहुन्छ तपाईँ? गाईले बाछोलाई चाटे जस्तै बुहारीलाई खुब माया गरे जस्तो गर्नुहुन्थ्यो नि, यो त तपाईँको स्वार्थी माया रहेछ। बल्ल आज आएर थाहा भयो। आमा, म हजुरलाई भन्दैछु, आजको दिनदेखि यस्तै व्यवहार र हरकत गर्न थाल्नुभयो भने सीमाले र मैले पनि सोच्न बाध्य हुनेछौँ।
के सोच्छस्? के गर्छस्? मलाई कुट्छस्? मलाई यो घरबाट निकाल्छस्? उठ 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 मलाई, उठ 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 उठ।
छोड्नुहोस् तपाईँ, मसँग जुत्ता लगाउनुहोस्।
भएको छ तपाईँले? मेरो विषयले छोरालाई किन पिट्नुहुन्छ? जे गर्नुपर्छ मलाई गर्नु, मलाई पिट्नु, पिट्नु मलाई, किन छोरालाई पिट्नुहुन्छ?
मैले जन्माएको छोरालाई त मैले छोडिनँ भने त को होस्? त जाबी त हिजो मैले लाएको बुहारी होस्, होइन कि तँलाई चाहिँ छोड्छु मैले?
बुहारी होस् भने जे पाए त्यही भन्न पाउनुहुन्छ आमा? एकदम गल्ती गरिरहनु भएको छ तपाईँले, यो गलत गर्नुभएको छ आमा। तपाईँले धेरै गल्ती गर्नुभएको छ, तपाईँ गलत गर्दै हुनुहुन्छ।
हे भगवान, के देख्नु पर्यो यो? गाउँलेले देख्यो भने के भन्छन्?
के हो यो?
मिना, के हो तिम्रो पारा यो?
एकदम गल्ती गर्दै तपाईँ गल्ती गर्दै हुनुहुन्छ आमा, तपाईँ छोड्नुहोस् त यहाँ।
सचित, के हेरिरहेको तैँले? तेरो स्वास्नीलाई राम्ररी सम्झ न।
यता यता आऊ तिमी, यता आऊ सीमा, तपाईँ उता जानुहोस्, उता जानुहोस् तपाईँ।
मैले यो कुरा घरमा बुढालाई भन्नु हुँदैन। यदि मैले भने भने बुढाले आमासँग ठुलो झगडा गर्नुहुन्छ। त्यसैले जे छ मैले मनमै लुकाएर राख्नुपर्छ। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, बिहे गरेर अर्काको घर गइसकेपछि सासानो कुरामा झै झगडा हुन्छ, मनमुटाव हुन्छ, त्यसमा तिमीले चित्त नदुखाइकन आफ्नैले भनेको भनेर हाँसी हाँसी सहिदेऊ है छोरी भन्नुहुन्थ्यो। फेरि ज्वाइँले पनि तिमीलाई सानो कुरामा ठुलो वचन लगाउनु होला, यसमा पनि मन नदुखाउनु है भन्नुभएको थियो। हो, मलाई बुवाले भनेको जस्तै यी सासानो कुरामा मैले मन दुखाउनु हुँदैन। छोरी मान्छे भएपछि हजारौँ दुःख कष्ट आउँछ, सहनु पर्छ भन्नुहुन्थ्यो। अहिले मलाई मेरो सासूले जस्तो व्यवहार गरे पनि म कसैलाई भन्दिनँ, चुपचाप सहेर बसिदिन्छु।
सीमा, एकान्तमा आएर टोलाएर बसिरहेको छौ त, के भयो तिमीलाई?
केही पनि भएको छैन।
मलाई किन ढाँट्छौ? मैले तिम्रो अनुहार, तिम्रो आँखा हेरेर सब कुरा थाहा पाउँछु। प्लिज मलाई नढाँट। के भयो भन त?
मलाई मेरो बुवाको याद आयो। बुवा दमको रोगी हुनुहुन्छ। बुवालाई टाइममा औषधि खुवाउने, खाना बनाएर खुवाउने म एक्लै छोरी थिएँ। म पनि यता बिहे गरेर आएपछि उता बुवाको हालत के भयो होला?
यो कुरामा तिमी किन पिर मान्छौ सीमा? हेर, छोरी मान्छे भएर जन्मिसकेपछि आफू जन्मेको घर छोडेर पराई घरमा आउनु त यो सयौंदेखि चलिआएको रीतिरिवाज नै हो। फेरि तिमी आफू जन्मेको घर छोडेर पराई घर आइसकेपछि तिमी एक्लै पनि त छैनौ, म पनि त छु। तिम्रो बुवा मेरो बुवा समान हुनुहुन्छ, बुवाको लागि म पनि छोरो समान नै हुँ। तिमी चिन्ता नगर, केही समय पछाडि बुवालाई पनि यतै बस्ने ताजोबाजो मिलाउँला। अहिलेलाई हिँड घर जा।
हेर न जोइटिङले खाउला जस्तो गरेर हेर्छ मलाई। यो सौताकै छोरा भए पनि आफ्नै कोखबाट जन्मे जस्तै गरेर मैले हुर्काएको बढाएको थिएँ, यसलाई माया गरेको थिएँ। आज मलाई दुश्मनले गर्ने व्यवहार गर्छ मलाई। आफ्नो स्वास्नीको कुरा सुनेर सधैँ मलाई नराम्रो बनाउँछ। पालेको मिसाले आफ्नै खैली काट्छ भन्थे, हो रहेछ।
ए अन्त सिरानीको फल पो मिलाउँदो रहेछ। ल फलफुल।
होइन, के हो बुढा, फलफुल लिएर आउनु भएको छ त? बुढीको साह्रै माया लाग्न थाल्यो क्या हो?
ए आफ्नो बुढीको माया नलाई कसको लाग्छ त? फेरि सन्तानको बारेमा पनि सोच्नु पर्यो।
होइन, के कुरा गर्नुभएको? फलफुल खाएर नि सन्तान हुन्छ त?
त्यस्तो होइन बुढी, सन्तान जन्माउनुभन्दा अगाडि त तिम्रो स्वास्थ्य राम्रो हुनु पर्यो नि। तिम्रो स्वास्थ्य राम्रो भए पो बच्चा राम्रो जन्मिन्छ। त्यसैले सन्तान जन्माउनुभन्दा अगाडि फलफुल, गेडागुडी, माछा मासु प्रशस्त खानुपर्छ। ल स्याउ खाऊ अहिले। खाऊ न खाऊ, के हेरिरहेको? ल अर्को पनि खाऊ।
होइन, यति भए पुग्छ मलाई, त्यो आमालाई दिनुहोस्।
हे आमालाई दिन ल्याएको र तिमीले खाऊ।
होइन, भयो क्या अहिले मलाई।
त्यसो भए भरे खाऊ है, म यहाँ राखिदिन्छु। आमालाई दिने होइन।
यो सानो हुँदाखेरि मैले पनि यसै गरी खुवाउँथेँ। आफूले नजन्माए पनि आफूले जन्माएको जस्तै गरेर यसलाई हुर्काएर बढाएर माया गरेर राखेको थिएँ। अहिले यो ठुलो भयो, स्वास्नीको धनी भयो, मलाई शत्रुले गर्ने व्यवहार गर्छ। सानो छँदा मर्ला भन्ने डर, अब ठुलो भयो आफैलाई मार्ला भन्ने डर। हे भगवान, आफ्नै सन्तानदेखि हेला भएर कुनै बाउआमाले पनि बाँच्न नपरोस्।
होइन है काका, भीमदाईको घरमा त भीमदाईको श्रीमती र आमाको भुत्ला भुत्ली गरेछन्। त्यो भाउजूले ठुली आमालाई किन त्यस्तो गरे होला है?
त्यही त भने, बिचरा ती भाउजू साह्रै सोझी छिन्। भीमी पनि फेरि बुढीको कुरा सुनेर आमालाई नै नराम्रो बनाउँछ। बिचरा ती भाउजूले कहिले सुख नपाउने भइन्। फेरि बुहारी पनि अलि भाँडभैलो मचाउने खालकी रहेछिन्। बुहारी त्यस्तो हो कि सासू त्यस्तो हो, बुझ्नै गाह्रो।
त्यही त भने काका, जन्म दिने आमा नभए पनि कर्म दिने आमा त हुन्। भीमदाईले माया त गर्नुपर्ने।
खै के भन्नु, मेरो छोरा बुहारीले त्यस्तो व्यवहार गरे भए के गर्ने भनेर मैले जानेको थिएँ। अब अर्का घरको मामलामा आफूले प्याच्च बोल्न पनि भएन, फेरि ती भाउजू पनि अलि अप्ठ्यारै छिन्।
खै के हो के हो, अर्का घरको सासु बुहारी झगडा परेको देखेर त मलाई जिन्दगीभरि बिहे नगरौँ जस्तो लाग्यो।
त्यसो भनेर हुँदैन नि केटा, भिम्या घर मेरो घर त्यसो पऱ्यो भनेर तेरो घर पनि त्यस्तो पर्छ र एक बारको जुनीमा बिहा त गर्नुपर्छ नि।
त्यही त भने काका, छोराको न बुहारी हुन्छ भन्छन्, म त्यस्तो खालको परिनँ। मैले राम्रो गरिसकेपछि श्रीमतीले पनि राम्रै गर्ने नि त आमालाई।
गर्छिन् बाबु गर्छिन्, त आफै असल भइसकेपछि आमालाई कुन स्थानमा राख्ने, श्रीमतीलाई कुन स्थानमा राख्ने, त्यो सबै मिलाउने जिम्मा त तेरो हो नि। बरु बिहे गर्न हतार चाहिँ नगर, त्योभन्दा पहिला केही इलम सिक्ने हो कि जागिर खाने हो कि दुई चार पैसा त कमाउनु पर्यो नि। दुई चार पैसा नकमाइकन त घर गृहस्थी सम्हाल्न गाह्रो हुन्छ त फेरि बाबु भोलि त।
हुन्छ काका हुन्छ, मैले पनि त्यही विचार गरेको छु।
ल हुन्छ, राम्रोसँग विचार गर के गर्ने भनेर।
बुहारीले चिया बनाउँदैछ, सुगरको रोगी, चिनी धेरै खान हुँदैन क्यारे, गएर चिनी कम हाल भन्नुहोस्।
तिमीले भनेको भए नि त्यो त्यति
भन्दिनँ म, आफै गएर भन्नुहोस्।
त फेरि तिमीको हात ठुलो छ, गएर भन्नै पऱ्यो फेरि चिनी धेरै हालिन्।
मैले के भन्नु, भन्दिनँ म केही पनि, म छुचु हुनु छ र?
बुहारी
हजुर बुवा।
चिया बनाउनु लागेको रहेछौ, चिनी कम हाल है,
हस् बुवा।
सुगरको रोगी पर्यो, धेरै चिनी खान हुँदैन।
हुन्छ बुवा, म थोरै राखेर बनाउँछु नि। थोरै चिनी हाल्नु भन्नुभएको छ बुवाले, थोरै त हालेँ, नलाग्दै नलाग्ने पो हो कि। कप त यता छैन, यहाँ पनि छैन। कप जति सबै बेडरुममा जस्तो छ, कहिले कप लिएर आउन जाने होइन उहाँले पनि।
सीमा, चिया पाकेन?
हजुर पाक्यो नि, कप लिन आएको, कप जति सबै एक रुममा रहेछ। कहिले चिया खाएर किचनमा कप ल्याउन जाने होइन हजुरले। ए जताततै छ।
ऊ त्यता छ, छिटो लिएर आउँछु।
खोइ त बुहारीले अहिलेसम्म चिया ल्याएकी छैन?
ल्याउँदै हो नि।
ए नेपाली लोकगीतहरू लाउनु न, कति समाचार हेरिरहेको कुनी
समाचार हेरेर कहाँ कहाँ के के भयो सबै थाहा हुन्छ, गीत सुनेर के हुन्छ?
भइछ भइछ।
आमा चिया।
सीमा, चियामा चिनी त अलि धेरै नै हालेछौ त।
अलि धेरै होइन, धेरै नै हालिछ। ससुरो बाउलाई सुगर छ, चिनी धेरै खान हुँदैन भन्ने थाहा हुँदा हुँदै कति चिनी हाले कि? के चिनी फ्रीमा आउँछ?
मैले त थोरै हालेको थिएँ त, कसरी गुलियो भएछ?
अँ, पाकिरहेको चियामा चिनीको बट्टा आफै गएर घोटिएर चिनी धेरै भएको होला होइन? नपत्याए आफै गएर खाए भइगयो नि, चिया कतिको गुलियो छ भनेर थाहा हुन्छ।
हेत्तेरिका, यति सानो कुरामा किन कराइरहेको तिमीहरू? चिनी खान नहुने मलाई हो, मैले केही भनेको छैन, चुबो लाएर खाइरहेको छु। तिम्रो आमा छोराले त खान भइहाल्छ नि, चुबो लाएर खाऊ न।
हेर न त्यहाँ बुहारीको ओठ ढाकेको, यस्तो गुलियो चिया पनि मैले चुको लाएर खाइरहेको छु भनेको छ। पछि सुगर बढेर मलाई गाह्रो भयो बुढी भन्नुभयो भने त्यतिखेर मैले जानेकी छु। होइन भएको।
चिया त साँच्चीको गुलियो छ त। मैले त थोरै चिनी राखेको थिएँ, यति धेरै गुलियो त हुनु नपर्ने हो। यहाँ केही न केही षड्यन्त्र चाहिँ भएकै छ।
होइन, कति मोबाइल चलाउनु भएको? सुत्नु पर्दैन? सुत्नु अब।
सुत्ने, तिमी आयौ, अब तिमी काम गर्दै थियौ, दिनभरि थाक्यो होला, तिमी पनि सुत, म पनि सुत्छु।
ल।
होइन, के भयो फेरि आमा छोरालाई दुईजनै झोक्राएर बसेका छौ त?
खोइ के हो भन्नु बुवा, अघि त्यही चियाको न्युमा हजुरले नि सुनिराख्नु भएको छ नि, चिनी धेरै भयो भनेर मैले नि कराएँ, आमाले पनि चिनी धेरै भयो, बुवाले सुगरको रोगी छ, किन यति धेरै चिनी हालेको भनेर भनेको। यति सानो कुराले लिएर अहिले त सीमा मसँग पनि बोल्दिनँ, आमासँग पनि उल्टै मुखमुखै लागेर आमाको कुरा भुइँमा खस्न दिँदैन। के भएको हो के भएको,
नौली पौली छे, सानोतिनो गल्ती कमजोरी त भइहाल्छ नि। तिम्रो सानो कुरामा नि किचकिच गर्छौ अनि कहाँबाट हुन्छ त?
बुढा, यो बुहारीसँग हाम्रो छोराको जिन्दगी बित्ला जस्तो छैन, हामीले सोचे जस्तो छैन, अर्कै छ। म कि घुसघुसी रहेछ नि।
मैले पनि बुझ्नै सकेको छैन बुवा। बिहे गरेर यत्रो दिन भइसक्यो, कस्तो कस्तो खोइ मैले पनि राम्रोसँग बुझ्न सकिनँ। राम्रै कुरा गर्दा पनि झर्की फर्की गर्छिन्, आफूले जित्न सकिन् भने खुसी हुने, के हो के हो।
नौली पौली थिए, भर्खरै आएर सिक्दै थिए, अब उसको घर जस्तो यहाँ कहाँ हुन्छ त? उसले यहाँ समय लाग्छ नि सबै कुरो बुझ्नलाई त। अब यहाँको घरको वातावरण बुझ्न पऱ्यो, तिमीहरू हामी त सबैले सहयोग गर्नु पऱ्यो नि त उसलाई अहिले त।
अनि यत्रो दिन भइसक्यो, सधैँ नौली भइरहेको छ, अब त पुरानो हुनु पर्यो नि। घरको रहन सहन सिक्नु पर्यो, जान्नु पर्यो, नजाने कुरा सिकाइदेऊ आमा भन्नु पर्यो।
तिमीले पनि त यसो सिकाइदियो हुन्छ नि, तिमी पनि अलिक किचकिच बढी गर्छौ।
सिकाइरह त हो नि, ध्यान दिनु पर्यो नि सिकाएको काममा।
ठिकै छ बुवा, अब झगडा गर्नुभन्दा पनि म पनि एकचोटि राम्रोसँग सम्झाउँछु। अब आमाले पनि नराम्रो भन्नुभएको त होइन, चिनी धेरै भएछ, बुवालाई चिनीको रोग छ, धेरै खानु हुन्न भनेको हो। अब मैले पनि त्यही भनेको, तर उनी रिसाएको रिसै छिन्। केही छैन, म सम्झाउने कोसिस गर्छु।
हुन्छ, सम्झाउनु एकचोटि राम्रोसँग मिलाएर।
हस् बुवा।
विशाल, तिमी यहाँ कसरी?
म कृषिको कामले गर्दा यो गाउँमा आएको, अनि तिमीले त बिहे गर्छौ त सीमा।
बुवाले केटो खोज्नु भएको रहेछ, बुवाको वचन काट्नै सकिनँ।
ए ठिकै छ त, जे भयो राम्रै भयो। अनि स्याड स्याड देख्छु त, के भयो र? सीमा, किन के बोल्दिनौ? तिमी बिहे गरेर खुसी छैनौ के हो? नरो सीमा, नरो। सीमा, तिमी बिहे गरेर खुसी छैनौ भन्ने कुरा तिम्रो आँसुले बताइसक्यो। भन, किन खुसी छैनौ तिमी?
खै विशाल, खुसी छु भने पनि कसरी भनौँ, खुसी छैन भन्नु भने पनि कसरी भनौँ? हुन त मलाई त्यो घरमा सबैले ठिकै व्यवहार गर्छन्, तर पनि किन हो किन हो त्यो घरमा मेरो मनै बसेको छैन।
खै मैले पनि के भन्नु सीमा तिमीलाई, खबै नगरी बिहे गरिछौ। बिहे गर्नुभन्दा अगाडि खबर गरेको भए मैले पनि केही सोच्थेँ होला।
मेरो पनि बिहे गर्ने खासै सोच त थिएन विशाल। धेरै समयदेखि तिमी पनि सम्पर्कमा थिएनौ। त्यही बेलामा बुवाले तँ बिहा गर, तेरो घर जम हुनुपर्छ, म मर्नुभन्दा अगाडि भनेर पटक पटक दबाब दिइराख्नु भयो। त्यसैले म बिहा गर्न बाध्य भएँ। सायद यही कारणले होला, जति त्यो घरमा खुसी खोजे पनि खुसी पाउन सकिनँ मैले। विशाल, म घाँस काट्न हिँडेको ढिला भयो, म जान्छु ल।
सीमा, तिमी त्यो घरमा खुसी छैनौ भने तिम्रो लागि मेरो मनको ढोका सधैँ खुल्ला छ, किनकि तिमीलाई मैले चोखो माया गरेको थिएँ। सीमा, नम्बर नयाँ छ कि उही पुरानै हो?
त्यही पुरानै हो।
मन मात्र चेन्ज गरेको रहेछ, नम्बर त पुरानै रहेछ नि।
बाबु, के भयो तँलाई? निकै तनावमा देख्छु त।
त्यस्तो केही पनि भएको छैन आमा।
केही भएको छैन नभन, नढाँट मलाई, केही न केही भएको छ। के भएको छ भन त?
त्यस्तो केही भएको छैन आमा, अलि टाउको दुखिरहेछ।
ल, टाउको दुख्यो भन्दैमा यसरी टोलाएर बस्ने हो त? औषधि खानु पर्दैन? कहीँ बस्दै गर, म सिटामोल लिएर आउँछु।
हस्।
हेर्न केटी त नौल नौल देखिन्छ नि।
को रहेछ त, कुरा गरौँ न त।
हुन्छ जाउँ। हेलो,
हजुर भन्नुहोस्।
तपाईँलाई यो गाउँमा नौल नौल जस्तो लाग्यो, कहाँसम्मको यात्रा हो?
म यो गाउँमा नयाँ हो, माथि दिदीको घर छ, दिदीको घरसम्म जान लाग्यो।
ए दिदी घर आउनु भएको रहेछ, घर चिन्नु भएको छैन भने हामी पुऱ्याइदिन्छौँ नि त।
होइन होइन, पर्दैन, मेरो दिदी घर मैले चिनिहालेको छु नि, भाइहरूले पुऱ्याइदिन्छु भन्नुभयो, धन्यवाद।
यसो चान्स मारौँ भनेको भाइ पो तिर यार, जाउँ हिँड।
दिदी, दिदी कता जानुभएछ? घरमा कोही नै हुनुहुन्न कि क्या? दिदी, ए दिदी,
को हो? सपना त एकपल फोन नगरी आइस त।
अनि के आफ्नै दिदीको घर आउँदा पनि फोन गरेर खबर गरेर आउनुपर्ने हो र?
ल ल भयो छोडिदे, आइज बसेर कुरा गरौँ। बहिनीको न्यास्रो लागिरहेको थियो, आज सपनामा पनि देखाएको थिएँ, टुप्लुक्क आइपुगेछस्। अनि के छ त, बुवा मम्मीलाई सन्चै छ?
सबैलाई सन्चै छ। अनि भिनाजु चाहिँ कता जानुभयो त?
तेरो भिनाजु एकछिन घर बसेको, गाउँतिर जानुभयो होला नि डुल्न।
अनि के हो दिदी त यत्रो दसैँ गयो, तिहार गयो, माघे सङ्क्रान्ति गयो, माइत त फर्केरै आउँदिनस् त? बिर्सिस् कि क्या हो माइतीलाई?
के गर्नु त नानी, बिहे गरेर अर्का घर आए पछाडि आफूले सोचेको जस्तो हुँदैन। घर छोडेर यसो कतै बाहिर जाउँ भन्यो, घरको कामले फुर्सदै पाइँदैन। ए नानी, म त गफै गफमा भुसुक्कै बिर्सेछु, भोकाएर आएको होलिस्। म खाना बनाउँछु त आराम गर है त। खाना बनाउँ भनेको पानी नै रहेन रहेछ। आमा नि कहाँ गयो? आमा, ए आमा, यहाँ आउनु त।
ए नानी नमस्ते।
नमस्ते। कतिखेर आएको नानी?
भर्खरै आएको।
खाना बनाऊँ भनेको एक थोपो पानी रहेन रहेछ। जानु त एक गाडी पानी लिएर आउनु, बहिनी भोकाकी होला, खाना बनाउनु पर्यो।
बुहारी, मलाई आज ज्यान अलि सन्चो छैन, छोरो नि त घरमै होला, पठाउ न।
खालि छोरा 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 भन्नुहुन्छ, छोरा काम परेर गाउँमा जानुभएको छ, एक गाडी पानी ल्याउन सक्नुहुन्न? खाना त सक्नुहुन्छ त। काम गर्नको दुःखले बिरामी भएको नाटक नगर्दा हुन्छ।
बुहारी, ढाँटेको होइन, ज्यानमै सन्चो छैन त के गरौँ?
खुरुक्क पँधेरामा गएर एक गाडी पानी लिएर आउने, पानी ल्याउन सकिँदैन भने खाना पनि पाइँदैन। खानालाई चाहिँ यत्रो बास रुच्छ, काम गर्नलाई चाहिँ बिरामी भनेको छ, नाटक गरेको छ।
के हो दिदी, तैँले त सासूलाई त मजाले फर्काउँदै रहेछस् त। सासूलाई पनि आमालाई जस्तै माया गर्नुपर्छ हो।
चुप लाग त, तैँले बिहे गरे भए पो थाहा हुन्थ्यो। सासूलाई त कजाएर खान सिक्नुपर्छ बुझिस्, सिकिराख त पनि।
होइन के हो दाइ, हजुर त मजाले चिया खाइरहनु भएको छ त। उता हजुरको आमा पँधेरामा पाल्ने जाँदै गरेर देखेको थिएँ। सम्झना भाउजूले खासै काम गर्नु हुँदैन के हो?
ए सम्झना भाउजूले घरमा काम गर्दै होला नि, त्यति जहाँ पानी त आमाले ल्याइहाल्नुहुन्छ नि।
खै भीम दाई, हजुरको आमा त बिरामी जस्तो देख्नुभएको थियो। घरको अरू काम अराए पनि भारी काम नअरा भए हुन्थ्यो भीम दाई।
यसरी बुढी भएको आमालाई काम लगाउनु हुन्न है दाइ, पाप लाग्छ।
चुप लाग, पाप र धर्मको कुरा मलाई सिकाउनु पर्छ? अर्काको घरको विषयमा चासो नलगेकै राम्रो, बुझिस् केटा?
त्यस्तो होइन कि भीम दाइ, हजुरको आमाले सकि नसकी पाल्ने गएको देखेर साह्रै माया लाग्यो कि हामीलाई। हुन त हजुरले सम्झना भाउजूले मात्रै माया गर्नुहुन्छ भन्न खोजेको होइन, आमाले पनि माया गर्नुहुन्छ। आमा भनेको चाहिँ आमै हो है, विचार गर्नुहोस्। जाउँ हिँड विकास।
जाउँ।
ए भर्खर पलाएको पातले चाहिँ सिकाउँछन्।
ठुल्यामा, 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 के भयो तपाईँलाई? उठ्नु त, के भयो?
मलाई चक्कर लाग्यो बाबु, चक्कर लाग्यो, म त ढलेछु।
कठै के भएको होला? यस्तो बिरामी मान्छे नआएको भयो नि हुन्थ्यो। ल उठ्नुहोस्, उठ्नु। आफ्नो शरीरको नि ख्याल गर्नुपर्छ। यसरी सकि नसकी पाल्लिन आउने हो त? भीम दाई हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, उनीहरू आइहाल्थे नि। आफ्नो शरीरको पनि ख्याल गर्नु पर्यो नि ठुल्यामा। आउनुहोस्, हेर यस्तो ठाउँमा आफ्नो ज्यानले सन्चो छैन भनेपछि त म सक्दिनँ भन्नुपर्छ नि ठुल्यामा। जबरजस्ती काम गरेर हुन्छ? अहिले अब लडेर चाहिँ अहिले भिरमा भइदिए भए के हुन्थ्यो? आफ्नो शरीरको आफैले ख्याल गर्नुपर्छ है ठुल्यामा, मैले त भनिदिएको छु। भाउजू, बिरामी मान्छेले किन पानी लिन पठाउनु पर्यो? हजुर आफै गएको भए नि हुन्थ्यो, भीमदाईले पठाएको भए नि हुन्थ्यो। हेर्नु त, बिचरामा बाटोमा रिङ्गटा लाएर ढल्नु भएको छ, भिरमा भइदिए भए के हुन्थ्यो?
के गर्नु त बाबु, आमाले भनेको फिटिक्कै मान्ने होइन, आराम गरेर बस्नु, म आफै पानी लिन जान्छु भनेकै त हो नि। आफै जिद्दी गरेर जानुहुन्छ।
भाउजू, मलाई हजुरको बानी राम्रोसँग थाहा छ। हजुरले सासूलाई हेला गर्नुहुन्छ, रिस गर्नुहुन्छ, काममा गजाउनुहुन्छ भनेर भन्न खोजेको होइन। बिरामी मान्छेलाई किन पँधेर पठाउनु भएको भनेर मात्रै भन्न खोजेको।
बाबु, बुहारीको केही गल्ती छैन, म आफै गएको हो।
ठिक छ ठुल्यामा, तपाईँ बिरामी हुनुहुन्छ, आफ्नो शरीरको राम्रोसँग ख्याल गर्नुहोला। र भाउजू, उहाँलाई के कस्तो भएको छ, यसो औषधि खुवाउनु पर्ने हो कि के गर्नुपर्ने हो, यसो केयर गर्नुहोला है। ल ठुल्यामा, तपाईँ पनि आफ्नो शरीरको ख्याल गर्नुहोला है।
खै के भन्नु विशाल, म तिमीलाई, मलाई त यो घरमा एकछिन नै बस्न मन छैन। मैले त सोचेको पनि थिइनँ यस्तो घरमा बुहारी भएर भित्रिन्छु भनेर। अब हेर्दै जाउँ जिन्दगीले कहाँ कहाँ लान्छ। जे पाए त्यही नबोल्नु न विशाल, तिमीलाई अहिलेसम्म मेरो माया लाग्छ त?
ओए, मेरो छोरो हुँदा हुँदै त कुन चाहिँ केटासँग मस्की मस्की गफ गरेकी छस्? हँ? तँलाई त मैले कुन दिन दशा लाएर बुहारी बनाएर यो घरमा भित्र राखिरहेछु।
आमा, मुखमा जे आयो त्यही नबोल्नुहोस्। फोनमा कुरा गरे भन्दैमा केटासँग मात्रै बोलेको हुन्छ र साथी पनि त हुन सक्छ नि। तपाईँको आफ्नै नजर गतिलो छैन, उल्टो मलाई आरोप लगाउनुहुन्छ। आमा, तपाईँको हेर्ने आँखा र सुन्ने कान कमजोर भए जस्तो छ। पावरवाला चस्मा र कानमा लाउने मेसिन किन्नुहोस्।
जो चोर उसकै ठुलो स्वर।
अझ मलाई पावरवाला चस्मा र कान मेसिन लगा भनेर भन्छस्? तेरा बाउले यस्तै संस्कार सिकाएको होला होइन, आफूभन्दा ठुला मान्छेसँग यसरी नै बोल भनेर।
तपाईँको र मेरो झगडाको बिचमा मेरो बाउलाई चाहिँ बिचमा नल्याउनुहोस् नि। आफै नभएको नभएको कुरा लगाएर उल्टो मलाई गाली गर्ने।
के रे तँलाई मैले आरोप लगाएको रे, तेरो त्यो साथी हो कि नाठो हो? खैले फोन, म कुरा गर्छु। खैले खैले फोनले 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 फोनले
किन चाहियो मेरो फोन? अर्काको मोबाइल खोसेर उल्टा आरोप नलगाउनु आमा, छोड्ने, छोड्नु भन्दैछ है, छोड्नु
तँलाई मेरो छोराको आँखा छली छली तैँले कुन केटासँग फोनमा कुरा गर्छौ?
छोड्नु के? अर्काको मोबाइल खोज्ने होइन त, छोड्नु।
तँलाई के लाग्छ? तैँले मोबाइल दिनस् भन्दैमा बचिस् जस्तो लाग्छ? तैँले नाठोसँग कुरा गरेको सब भिडियो खिचिसकेकी छु मैले। आउन दे मेरो छोरालाई, तेरो करतुत सब बताइदिन्छु। चरित्रहीन नाठोसँग मस्की मुस्की गफ गर्दै रहेछ। उसकै गल्ती छ, मैसँग मुख फुकिरहेको छ। छोरो मात्रै आओस् न, सब कुरा लगाइदिएर आज मैले यसलाई के चाल गर्छु आज मैले। हे भगवान्, कहाँ चाहिँ गएको होला यो फेरि आज? फु त आइदिए पनि हुन्थ्यो नि। सब कुरा लगाइदिएर अझ यसको मैले के हाल गर्छु भन्ने कुरा मलाई थाहा छ। होइन, छोरो पनि आज कहाँ गएको होला, कति बेला आउने होला त? कहाँ चाहिँ गएको होला त यो? यस बेलासम्म आउँदैन। बाबु त आइपुगिस्, यहाँ आएर बस, तँसँग कुरा गर्नु छ।
के कुरा आमा?
यहाँ सुन, जसलाई तैँले धर्मपत्नी मानेको छस्, जोसँग जिन्दगी बिताउँछु भनेर सोचेको छस् नि, यो सब तेरो सब भरम मात्रै रहेछ।
आमा, तपाईँले के भन्नु खोज्नुभयो? मैले त कुरो बुझिनँ नि।
बाबु, त्यो तेरी स्वास्नी भनाउँदी छे नि, अघि फोनमा नाठोसँग मस्की मस्की गफ गर्दै थिए। मलाई लागेको थियो त्यसको मुख मात्रै चल्छ होला भनेर, तर त्यो त मैले सोचेको भन्दा खत्तमै रहेछ। त्यस्तो निच केटीलाई हामीले गल्ती गरेर घरमा भित्राएछौँ।
आमा, हजुरले यो के कुरा गर्नुभएको? मलाई त सीमाले यस्तो गर्छिन् जस्तो त लाग्दैन त। फेरि सीमा धेरै समय मैसँगै हुन्छिन्। उनले केटासँग कुरा गरेको हजुरले देख्नुभयो, तर यो कुरालाई लिएर नेगेटिभ हुनु पनि जरुरी छैन, किनकि उनको कुनै साथी पनि हुनसक्छ। आमा, हामीले उनलाई नराम्रो सोच्नुभन्दा पनि हामी आफै पोजिटिभ हुन सक्नुपर्छ। आमा, सीमाको सबै कुरामा नकारात्मक सोच राख्नु पनि हुँदैन, सकारात्मक पनि हुनुपर्छ।
त्यस्तो होइन के बाबु, माया प्रेमका कुरा गर्दै थिए। तिमीलाई अझै पनि मेरो माया लाग्छ र भनी भनी कुरा गर्दै थिए। मेरै कानले सुने कि नपताए मैले मेरा मोबाइलमा भिडियो खिचेर राखेकी छु, हेर यहाँ हेर।
आमा, यसमा त केही छैन त, तपाईँलाई पनि भ्रम भएको हुनसक्छ। मलाई त भनिहाल्नुभयो, यो कुरा सीमालाई र अरू मान्छे कसैलाई पनि नभन्नु है आमा।
होइन, मैले त भिडियो खिचेर सेभ गरेर राखेकी थिएँ, होइन यो भिडियो कसरी गायब भयो त? हे भगवान, अहिले आएर मेरो छोराबाट म गलत भएँ होइन त?
खुब तँभन्दा अगाडि छु भनेर भन्थिस् नि, तँलाई के थाहा, तँभन्दा म 4 गुणा बढी अगाडि छु।
गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भन्छन्, साली के फकाइरहन्छ?
लु लु भयो, धेरै साली साली भनेर नजिस्किराख्नु है तपाईँ।
बाबु, मलाई त रिङ्गटा लाएर टाउकै उठाउनु भएन, हस्पिटल जानु पर्ला जस्तो छ, अलिकति पैसा भए दिनु।
हजुर। पैसा ले रे, पैसा तपाईँले मलाई राख्न दिनुभएको छ र? रिङ्गाटा लागेको भए नुन पानी खानुहोस्, बेसार पानी खानुहोस्, ठिक भइहाल्छ नि। प्रेसर लो भएर रिङ्गाटा लाग्यो होला, नुन पानी खाएपछि ठिक भइहाल्छ नि।
बाबु, हस्पिटलको औषधि खान पाए चाँडै निको हुन्थ्यो कि?
खै मलाई थाहा छैन, औषधि खाएर निको हुन्छ कि झाँक्री कहाँ गएर।
बुढा, आमा अचेल निकै बढी नै हुनुभएको छ। खाना भनेपछि दुई थाल खानुहुन्छ, काम गर्न भनेपछि चाहिँ बिरामी छु भनेर नाटक मात्रै गर्नुहुन्छ। त्यति मात्रै हो र मैले पाल्निन जानु भनेर पँधेरमा पठाएको थिएँ, छोरा बुहारीले काम लाउँछन् भनेर गाउँभरि कुरा काट्दै हिँड्नु भएछ। आमालाई सम्झाउनुहोस् है बुढो, यस्तै पारा हो भने यो घरमा आमा मात्र बस्छन्, म चाहिँ बस्न सक्दिनँ।
तिमी चिन्ता नलै बुढी, म आमालाई सम्झाउँछु। सम्झाउँदा पनि मान्नु भएन भने के गर्नुपर्छ म गरौँला। आफ्नो घरको कुरा गाउँ गाउँ गएर भन्नुहुन्छ भने त्यस्तो मान्छेलाई घरमा राखेर के काम? आमा हामीसँग छुट्टिएर बस्नुहुन्छ, तिमी चिन्ता नगर।
चिन्ता नगर भनेर हुन्छ, आमाको चाहिँ ठेगान लगाइहाल्नु है। अँ साँच्ची बुढा, बहिनी पनि आएकी छे, मेरो मेकअपको सामान पनि सकिया छ, हामी बजार जान्छौँ नि, पैसा छ भने अलिकति दिनु न।
भइहाल्छ नि, कति चाहियो?
दिनु न 1000 रुपियाँ जति।
ए 1000 रुपियाँ, 1000 रुपियाँले नि के आउँछ? 2000ले।
हिँड बहिनी बजार जाउँ।
पक्कै पनि सीमा निकै अप्ठ्यारोमा छिन् जस्तो छ। मलाई लाग्छ सीमालाई त्यो घरमा सुख शान्ति छैन। बिचारी मेरो अगाडि कति धेरै रोइन्। सायद श्रीमानले पनि कुट्छ होला र सासू ससुराले पनि नराम्रो व्यवहार गर्छन् होला। बिचारी पहिलाको भन्दा धेरै दुब्लाइछ, साह्रो दुःख पाइछ सीमाले।
सुन्न विकास, त्यो गाउँमा कृषि तालिमको लागि आएको केटा थियो नि, त्यो केटाले सीमा भाउजूको बारेमा सोध्दै थियो।
सोधे के भयो त? सीमा भाउजूको आफन्तै पर्ने होला, त्यही भएर सोधे होला नि।
आफन्त भएको भए त उसले हामीलाई किन सोधिरहेको थियो? ऊ आफै सीमा भाउजूकोमा गएर कुरा गरिहाल्थ्यो नि। अझ मलाई त त्यो सीमाको घर परिवारसँग राम्रो सम्बन्ध छैन कि क्या हो भनेर सोध्दै थियो।
केही काम पऱ्यो होला, त्यही भएर सोधे होला नि। ए छोड्दे, अरूको कुरा गरेर के फाइदा। अँ साँच्ची कुमार, अनि तँ विदेश जान्छु भने होइन?
विदेश त जान्छु भने कि यार, पासपोर्ट बनाउनु पैसा त छैन, के विदेश जानु, जान्न यार, अब यतै घर जम गरेर बस्छु।
मैले सोचेको थिएँ मेरी श्रीमती शील स्वभावकी छिन्, आफ्नो घर परिवार समाजमा राम्रो व्यवहार गर्छिन्, पढेलेखेकी छिन्, मेरो दुःख सुखलाई राम्रोसँग बुझ्न सक्छिन्, मेरो बुवा, मेरो आमा, मेरो परिवार, मेरो इष्टमित्रसँग उनले गर्ने व्यवहार सबै सकारात्मक हुन्छ भन्ने। तर मैले सोचेको भन्दा धेरै फरक पाएँ। म हुँदाहुँदै परपुरुषसँग उनको सम्बन्ध रहेछ। मैले यो कुरा सीमालाई भने भने उल्टै मसँग झगडा गर्छ। मेरो आमा बुवासँग पनि यो कुरा मैले खोल्न सक्दिनँ, त्यसैले म आफै चुपचाप बस्नुपर्छ। सायद सीमाको र मेरो सम्बन्ध धेरै समय टिक्दैन होला। मलाई लाग्छ उनी छिटोभन्दा छिटो आफै टाढा हुनेछ। भावीको लेखान त भोग्नै पर्यो।
हेलो,
के गर्दैछौ सीमा?
यत्तिकै बसिरहेको छु।
तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो,
के कुरा हो भन न।
भेटेरै भन्न पाए राम्रो हुन्थ्यो। तिमी मलाई भेट्न आउन सक्छौ?
नाइ, घरमा निकै तनाव छ, घरमा शङ्का पनि गरिरहेछन्, त्यसैले म अहिले आउँदिनँ।
सीमा, मलाई अरू कुरा केही पनि थाहा छैन, तिमी जसरी पनि अहिले मलाई भेट्न आऊ, म माथि डाँडामा कुरिरहेको छु।
ल ल। विशाल, किन बोलाएको? के कुरा हो भन।
सीमा, म तिमीलाई आज केही कुराहरू सोध्छु, नढाँटिकन साँचो भन ल। तिमी त्यो घरमा खुसी छैनौ हो? तिमीलाई तिम्रो श्रीमान सासू ससुराले नराम्रो व्यवहार गर्छन् हो? सीमा बोल न, किन केही बोल्दिनौ? यसै रोएर आफूलाई कमजोर नबनाऊ। ल भन, तिमीलाई मेरो माया छ कि छैन? सीमा, तिमीले आज एउटा कुराको निर्णय गर्नुपर्छ। सधैँ त्यो घरमा रोएर जिन्दगी बिताउँछौ कि मसँग बिहे गरेर खुसी जिन्दगी बिताउँछौ? आजको तिम्रो यो निर्णयले तिमी जिन्दगीभरि खुसी हुने कि दुखी हुने भन्ने कुराको निष्कर्ष निकाल्छ। सीमा, मैले कुरा बुझेँ, हिँड मसँग।
मैले तिमीलाई धेरै पहिलेदेखि नै विचार गरिरहेको थिएँ। किन मसँग तिमीले व्यवहार परिवर्तन गर्यौ, किन मेरो आमासँग झर्की झर्की बोल्यौ भनेको त कारण यो रहेछ। आफ्नो श्रीमान हुँदा हुँदै बाहिर परपुरुषसँग सल्केकी रहेछौ। हामीले त तिमीलाई इमान्दार, सोझी, कसैसँग लसपस नभएकी नारी सोचेका थियौँ, तर हामीले सोचेको भन्दा तिमी धेरै फरक रहेछौ। चरित्रहीन नारी रहेछौ तिमी। बिहेमा दुलहा दुलहीले त्यसै सात फेरो लाउँदैनन्। सात फेरो यो अर्थमा लाउँछन् कि श्रीमान श्रीमती भइसकेपछि 7 जुनीसम्म एक अर्काले साथ दिनुपर्छ भनेर। तर तिमीले त 7 जुनी त के 7 हप्ता पनि साथ दिन सकेनौ मलाई। धिक्कार छ तिमीलाई। तिमी श्रीमतीको नाममा कलङ्क रहेछौ, कलङ्क। म हत्या हिंसाबाट टाढै छु र मात्रै हो, नत्र तिमीहरू दुइटाको एउटै ज्यान पारिदिन्थे। बधाई छ सीमा, तिमी सधैँभरि यसरी नै खुसी हुनु, तिमी सधैँभरि खुसी भएको देख्न पाऊ। आजबाट तिम्रो बाटो अलग, मेरो बाटो अलग। बधाई छ।
होइन, यिनीहरू कहाँ चाहिँ गएछन् त? यता पनि रहेन रहेछन्। हे भगवान, यिनीहरू कहाँ चाहिँ गएका होलान् त? माइत गएको भए पनि एक वचन सोध्नुपर्ने, त्यो बुहारी भनाउँदीले नसोधे पनि सचिनले त सोध्नुपर्ने। यसरी कहाँ चाहिँ गएका होलान् त? सचिनको बुवा, ए सचिनको बुवा,
ओइ किन
कहाँ हुनुहुन्छ? एकछिन यहाँ आउनु त।
किन बोला कि के भयो?
होइन, आज हजुरका छोरा बुहारी बिहानदेखि घरमा छैनन्, कहाँ गएछन्?
लौ मलाई पो सोचे, मलाई के थाहा त? गयो होला नि कतै काम परेर, कहाँ जान्छन् र, आइहाल्छन् नि।
काम परेर गए पनि जहाँ गए पनि मलाई एक वचन भनेर त जानुपर्ने हो, मलाई केही भनेकै छैनन्। एकचोटि छोरालाई फोन लगाउनु त।
तिमी आफै लगाउ न, ब्यालेन्स छैन र मोबाइलमा?
छ बाबा छ, हजुरले चाहिँ गर्नै नहुने भइगयो, मै गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन।
ल,
The number you're dialing.
छोराको फोन त सम्पर्क हुन सकेन भन्छ त।
छोराकोमा नलागे बुहारीकोमा गर नि त।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
होइन, कहाँ गएछन् तिनीहरू? दुवैजनाको फोनमा सम्पर्क हुन सकेन भन्छ त।
आ छोड्दै छोड्दै कहाँ गएका होलान् र, केटकेटी होइन हराउँछन् भन्नलाई। हरेक साँझसम्म त आइहाल्लान् नि। बरु जाऊ एक कप चिया बनाएर लिएर।
हस् हुन्छ।
घरमा छँदाखेरि पनि सासु बुहारी कहिले मिल्ने होइन, सधैँ कचकच कचकच कच गरिरहन्छ। फेरि यसो कतै घुम्नु गयो भने उसैले खोज्ने धेरै चाहिन्छ।
मैले यो घरमा रानी भएर बस्नुपर्छ। रानी भएर बस्नको लागि मैले जसरी हुन्छ सासु आमालाई यो घरबाट निकाल्नै पर्छ। मैले अहिले नै सासु आमालाई घरबाट निकाले भने मलाई गाउँलेले नराम्रो सोध्छ। मैले गाउँलेहरूको अगाडि सासु आमालाई नराम्रो बनाउनको लागि केही न केही प्लान रच्नै पर्छ। तर त्यो प्लान यस्तो हुनुपर्छ कि सर्प पनि मरोस्, लाठी पनि नभाँचियोस्। बुढो, एकछिन बाहिर आउनु त।
हजुर। ल ल
एकछिन म डाँडा गाउँ पुगेर आउँछु, घर हेर्दै गर्नु है।
ल ल जाऊ, छिटै आऊ। यिनलाई एक्कासी डाँडा किन जानु पर्ने होला?
के गर्ने गर्ने, दिमाग खराब भइरहेछ मलाई त। विदेश जाउँ भने पैसा छैन, स्वदेशमै बसौँ रोजगार छैन, फेरि यो गाउँमा बिहे गरेर बसौँ न त भने आफूलाई मिल्ने कोही केटी छैन। मलाई त अस्ति आउने त्यो भीम दाईको सालीसँग जोडा मिल्छ जस्तो लाग्छ, त्यहीसँग कुरा चलाउनु पर्ला जस्तो लागिरहेछ।
बिहेको कुरा त गर्थिस् होला, तर अस्ति तँलाई भाइ भनिदिइहाल्यो हेर केटा। तर केही छैन, लभ पर्नुभन्दा अगाडि केटीहरूले दाइ भाइ त भन्छन् नि। तर सुन केटा, बिहेको कुरा चलाउनुभन्दा अगाडि त्यो केटीलाई माया जालमा फसा न, त्यसपछि त्यो केटी आफै ओके भइहाल्छ नि।
हो ठिक भनिस् केटा, तैँले ठिक भनिस्। अब म त्यो भीम दाईको सालीलाई यस्तो माया जालमा फसाउँछु कि, यस्तो माया जालमा फसाउँछु कि म बिना उसलाई बाँच्नै गाह्रो हुने बनाउँछु।
कहाँ चाहिँ गयो होला नि त? साथी भाइ इष्टमित्र नातागोता सबै ठाउँ बुझिसक्यो, कहीँ पनि गएका छैनन्। हामीले त ससुरालीतिर गएछन् कि भन्ठानेको, तपाईँ नै यता आउनुभयो, उता पनि गएका छैनन्।
त्यही त सम्झियो, साँझ पर्न लागिसक्यो, यस बेलासम्म पनि आउनुहुन्न, उहाँ पनि जानु भएको छैन। उहाँ गएको भए त छोरी र मलाई एकचोटि फोन गरिहाल्थे नि।
आजभन्दा अगाडि यसो कतै तल्ला घर माथिल्ला घर यताउता जहाँ जाँदा पनि आमा म फलाना ठाउँमा जान्छु है भनेर निस्किन्थ्यो। अब आज त केही खबर खाबरै नगरी कहाँ गएको हो? आजभन्दा अगाडि मेरो छोरो यस्तो त थिएन।
त्यही त सम्धिज्यू, फेरि हाम्रो छोरो अरू जस्तो दाँ ब्याँ गरेर हिँड्ने खालको पनि छैन, साह्रै सोझो छ।
मेरो छोरी पनि साह्रै सोझी छ हजुर। माइतीमा छँदा कहीँ जान पर्यो भने मलाई सोधेर जान्थे, घरबाट कतै जान पर्यो भने पनि मलाई नसोधिकन त जानी नै थिइनँ। सम्धिज्यू, मेरो छोरी हजुरलाई जिम्मा लगाइदिएकै हो। अब कता गई कहाँ गई मलाई के थाहा हजुर। अब फोन गर्दाखेरि फोन लाग्दिएको पनि ढुक्क भइन्थ्यो नि। मलाई त साह्रै चिन्ता लाग्यो हजुर।
हेर्नु सम्धि हजुर, छोरा बुहारी हराए भनेर यसरी घरमा बसेर त भेटिँदैनन्। हजुरहरू सम्धि सम्धि बसेर यसो यताउता फोन लाउँदै गर्नुहोस्, म चाहिँ गाउँतिर बुझेर आउँछु।
है है बुढो।
झाँक्री बा, ए झाँक्री बा,
को हो? म यता देउताको थानमा छु।
झाँक्री बा नमस्ते।
नमस्ते, बस। के कति कामले आयो त सम्झना?
हेर्नुहोस् गुरुबा, मलाई मेरो सासूको कारणले घर गरी खान साह्रै गाह्रो भयो। मैले जति राम्रो गरे पनि मेरो सासूले मलाई कहिले राम्रो गर्नु भएन। जबसम्म त्यो घरमा सासू रहनुहुन्छ मलाई टिक्नलाई साह्रै गाह्रो पर्यो। मलाई त यस्तो लाग्न थालिसक्यो सासूकै कारणले मेरो ज्यान पनि जान सक्छ। त्यसैले झाँक्री बा, हजुरले मलाई एउटा सहयोग गर्नु पर्यो।
हेर नानी, मैले आफूले बुझेसम्म, मैले मेरो मन्तरले भ्याएसम्म काम गर्ने हो। भन, के गर्नु पर्यो?
मैले सासूलाई घरबाट निकाल्न त्यति सजिलो छैन। त्यसैले मैले एउटा प्लान रचेको छु। म बिरामी भएको नाटक गर्छु र मेरो बुढोलाई लिएर हजुरकोमा जोखाना हेराउन आउँछु। म बिरामी हुनुको कारण मेरै सासू हो भनेर भनिदिनु पर्यो।
हेर नानी, म धार्मिक मान्छे हो। म देउताको मन्दिरमा छु। मैले कसैलाई पनि गलत आक्षेप लगाएर गाउँ निकाला गर्न मेरो नैतिकताले दिँदैन।
झाँक्री बा, अहिलेको समय नैतिकता होइन, नोटले चल्छ, नोटले। त्यसैले नैतिकता होइन, नोट हेर्नुहोस्, नोट। तपाईँलाई म यो काम त्यत्तिकै लाउँदिनँ। तपाईँले सोचेको भन्दा दोब्बर दक्षिणा दिनेछु।
हेर नानी, मैले आजसम्म झुट बोलेको छैन। म झुट बोल्न पनि चाहन्न। मैले झुट बोलेर तिम्रो भलाइ हुन्छ भने झुट बोल्न तयार छु म, तर एउटा शर्तमा।
कस्तो शर्त गुरुबा?
तिम्रो सासूलाई 7 दिनभित्र ठेगान लगाइदिन्छु म, तर यो कुरा कसैले थाहा पाउनु हुँदैन।
हुन्छ झाँक्री बा, मैले पनि तपाईँलाई यही कुरा भन्न लागेको थिएँ, तपाईँ आफैले भन्नुभयो। तपाईँ र म बाहेक यो कुरा कसैलाई थाहा हुँदैन। लिनुस् अहिलेलाई यति दक्षिणा, बाँकी काम सके पछाडि। अहिलेलाई म जान्छु, नमस्कार।
मैले झुट बोलेर तिम्रो राम्रो हुन्छ भने म झुट बोल्न तयार छु। फेरि तिमीले दक्षिणा पनि राम्रै दिएकी छौ।
ओहो काकी नमस्कार।
ओहो बाबु नमस्कार है नमस्कार। बाबु तिमीले मेरो छोरा बुहारीलाई कतै देख्यौ?
अह देखिनँ त काकी, किन र दाइ भाउजू घरमा हुनुहुन्न?
त्यही भएर त सोधेको नि बाबु। आज बिहानदेखि दुवैजना घरमा छैनन्, कहाँ गएका हुन् अत्तो पत्तो छैन, फोन गरेको फोनै लागेको छैन। ल है बाबु ल, तिमीले कतै देख्यौ भने मलाई खबर गरिहाल है।
हुन्छ काकी, हुन्छ, हस्। होइन, आज सचिन दाइ र भाउजू घरमा खबरै नगरिकन कहाँ चाहिँ गएछन् त?
दिदी, दिदी, ए दिदी, ए दिदी यता पो हुनुहुन्न रहेछ।
बहिनी के भयो, किन आत्तिँदै आएको?
दिदी यतातिर मेरो छोरा बुहारी आएका थिए?
अह, आएका छैन नि त।
होइन, कहाँ चाहिँ गएका होला नि त, यहाँ पनि आएका रहेनछन्।
किन के भयो र बहिनी, छोरा बुहारी घरमा छैनन् र?
ल है दिदी, कतै फेला पार्नुभयो भने मलाई खबर गर्नुहोस् है। हे भगवान्, यो दुईजना कहाँ चाहिँ गएका होला नि त, अब म कहाँ खोज्ने होला?
कहाँ गयो होला नि त यो बुढाबुढी? कहीँ जाने भए त सोधेर हिँड्थ्यो होला। त्यस्तो त सचिन पनि थिएन।
खै सम्धि हजुर, रात पर्न लागिसक्यो, छोराबुहारी खोज्न जान्छु भनेर गएको बुढी ऊ पनि उतै हराइ। होइन, यो छोरा बुहारी गए चाहिँ कहाँ होलान्?
होइन सम्धिज्यू, केही अनर्थ त भएन भयो। छोरी ज्वाइँ सकुशल भएको भए त फोन आउनु पर्ने नि। कतै दुश्मनको नजर त लागेन।
यो गाउँमा हाम्रो शत्रु कोही पनि छैनन् सम्धिज्यू, सबै गाउँलेसँग मेरो राम्रो सम्बन्ध छ। हे भगवान्, मेरो छोरा बुहारीले रक्षा गर।
भगवान, मेरो पीडा कसले बुझ्छ? मैले के गल्ती गरेको थिएँ र मलाई यस्तो सजाय दियो? जसलाई मैले सब थोक ठानेको थिएँ, आफ्नो मन मुटु दिएको थिएँ, उहीबाट धोका खानु पर्यो। मेरै आँखा अगाडि अर्कैको सिन्दुरमा सजिएर गई, मलाई एक्लो पारेर मलाई छोडेर गए। जसलाई मैले सर्वस्व ठानेको थिएँ उहीबाट विश्वासघात भयो मलाई। मेरो गल्ती के थियो? मेरो सपना सबै हुडीले उडायो, उडायो सपना सबै हुडीले।
ओए त्यो यार सचिन दाई होइन त्यहाँ?
हो यार हो, एक्लै आगो तापेर पो बस्नु भएको रहेछ त।
उहाँ सचिन दाई र भाउजू हरायो भनेर काकी गाउँभरि खोजिरहनु भएको थियो, हिँड्छौँ बोलाउनलाई हिँड।
जम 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 जम।
काकी, तपाईँले दिउँसो सचिन दाईलाई खोज्दै हुनुहुन्थ्यो नि, सचिन दाई त तल बारीमा आगो बालेर एक्लै बरबराइरहनु भएको छ।
हो र,
हो नि काकी, उहाँ तल बारीमा हुनुहुन्छ। जाउँ तल।
कहाँनिर छन्?
तल
ल ल छिटो हिँडाउन जाऊँ।
कस्तो भाग्य लिएर जन्मेछु।
हेर्नु त काकी, यहाँ हुनुहुन्छ दाई।
आमै, मेरो छोरो त यहाँ के गरेर बसेको होला? बाबु, बाबु, के हालत बनाएर बसेको तैँले यो के हालत बनाएर बसेको भने तँलाई हामीले कहाँ कहाँ खोजिनौँ, गाउँभरि खोज्दा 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 यहाँ पो आएर बसेको रहेछ। तँ यसरी बसेको छस् अनि बुहारी खोइ त?
आमा, हजुरको बुहारीले मलाई छोडेर अर्कै केटासँग बिहा गर्न गई। म एक्लो भएँ आमा,
बाबु, तैँले यो के खाएको छस् अनि तैँले नचाहिने कुरा गरेको? कहाँ जान्छे बुहारी? यतै कतै होली। यसले त के रक्सी खाएछ क्या अरे, जे मनलाई त्यही बोलेछ। हिँड घर लिएर जानु यसलाई।
जाऊ विकास उठ।
म जान्न, मलाई यहीँ छोडिदिए।
सचिन दाइ
उठ्न बाबु।
मलाई छोडिदिए, म घरै जानु।
अनि कहाँ जान्छस् त घर नगए?
म घर जाने।
के हालत बनाएको यस्तो तैँले?
दाइ तपाईँले यस्तो हालत गर्ने हो? यस्तो यस्तो गर्नुहुन्छ त दाइ?
अनि बुहारी खोइ, बुहारी,
यस्तो गर्नु नि हुन्छ त?
बुहारी खोइ, ए
म
बुहारी
जाने मन छैन।
हेर यसको खुट्टै नटेक्ने गर। बाबुहरू, तिमीहरूलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म ल्याउनलाई सहयोग गरिदेऊ। अब तिमीहरू जाऊ, भित्र सम्धि आएर बसेका छन्, फेरि यसरी मान्छे पुऱ्याउन आउने गरी के खाएको भनेर लाज हुन्छ हामीलाई। तिमीहरू जाऊ।
हुन्छ काकी, हुन्छ, केही पऱ्यो भने हामीलाई खबर गर्नु न है। अहिले दाइको ख्याल गर्नु।
पिर नलिकन बस्नु है काकी। दाइ अनि अबबाट यस्तो नगर्नु।
ल बाबु ल, मैले सम्झाउँछु यसलाई, तिमीहरू जाऊ। केही पऱ्यो भने म तिमीहरूलाई बोलाउँछु फेरि।
हस् हस् त काकी, हस् काकी,
जाऊ जाऊ।
ल जाऊ विकास।
जाऊ।
राम्रोसँग जाए,
हेर नि त्यहाँ आफू चाहिँ कति नै राम्रो भयो जस्तो। हिँड भित्र,
म जानै मन छैन।
हिँड्न, फेरि समाउनु पर्दैन भन्छ।
समय परेन, समय पर्दैन, म आफै हिँड्छु।
हिँड, यहाँ बस, यहाँ बस।
ल आमा छोरा मात्रै आयो त, बुहारी खोइ त?
खोज्दै खोज्दै गएको थिएँ, तल बारीको पाटामा एक्लै बरबराउँदै बसेको रहेछ। अनि बुहारी खै छोरा भनेको पहिलो गई भन्छ। खै के हो के हो, म त कुरै बुझ्न सकिनँ।
के रे, मेरी त्यति सोझी छोरीलाई अर्कैसँग पहिलो गएको भन्नुहुन्छ? मलाई त प्रमाण चाहियो हजुर। मैले त बिहे गरेर हजुरहरूको जिम्मा लगाइदिएको। मलाई त कि लास चाहियो कि सास चाहियो। हेलो सीमाको बा, के प्रमाण चाहियो तिमीलाई? के प्रमाण चाहियो तिमीलाई? तिम्रो छोरीले मेरै आँखा अगाडि अर्कै केटाको सिन्दुर लाएर पोइला गएको मैले पनि देखा। तिम्रो छोरीसँग जिन्दगी काट्छु भन्ने सोचेको थिएँ, धोकेबाज रहेछ तिम्रो छोरी, धोकेबाज रहेछ।
बाबु आफूलाई सम्हाल।
मुख सम्हालेर बोल्नुहोस्। मेरी ती गङ्गा जस्ती पवित्र छोरीलाई जे पाए त्यही नभन्नुहोस्। पक्कै पनि तपाईँले केही गलत गरेको हुनुपर्छ। मेरी छोरी कहाँ छ भन्नुहोस् मलाई। छोरीले सुख पाउली भनेर झन् हजुरहरूलाई जिम्मा लगाएको त छोरी नै छैन। यत्तिका समयपछि छोरी भेट्न आउँदा छोरीको बारेमा हुनै नसक्ने आरोप सुन्दा यो बाउलाई कस्तो भयो होला, बुझ्नुहोस् तपाईँले।
तपाईँको छोरी मेरो पनि बुहारी हुन्। बुहारी भनेको घरको इज्जत हो। तपाईँको छोरी नहुँदा जति तपाईँलाई पिर लागेको छ, बुहारी नहुँदा त्यत्तिकै पिर हामीलाई पनि लागेको छ। छोरा अहिले होसमा छैन, मातिएको छ। भोलि बिहान छोरासित उठेर खास कुरा के हो राम्रोसँग बुझेर अनि मात्रै खोजौँला। त्यसपछि अड्डा अदालत कहाँ कहाँ धाउन पर्ने सबै ठाउँ धाउँला। त्यसपछि के हो यथार्थ कुरा थाहा भइहाल्छ नि। बुढी जाऊ छोरालाई कोठा पुऱ्याएर आऊ।
हस् हुन्छ सम्धि हजुर, हजुरले पनि धेरै चिन्ता नगर्नुहोस्। बुढो अब सम्धि हजुरलाई पनि सुताउनुहोस् लगेर।
हुन्छ।
बाबु हिँड्छु। आइज।
होइन, के भयो तिमीलाई?
मलाई कस्तो बिस्तारै पेट दुखिरहेछ।
त्यसो भए हस्पिटल जाउँ न त।
हस्पिटल गएर ठिक हुँदैन जस्तो लागेछ। ठिक हुने भए अस्ति नै हुन्थ्यो। एकचोटि धामीकोमा जानु पर्ला जस्तो छ।
झाँक्री दाइकोमा? ए जाउँ न त, अहिले नै जाउँ। हिँड्न सक्छौ कि बोकेर लिएर जाउँ?
सक्छु, बिस्तारै बिस्तारै हिँड्छु।
ल त्यसो भए जाउँ, गिरी जाउँ।
पिर नगर्नु सम्धिज्यू, कुरा के भएको हो अब छोरालाई बोलाएर सबै बुझौँला नि। बुढी, ए बुढी, यता आऊ त।
हजुर, किन बोलाउनु भएको?
जाऊ त सचिनलाई बोलाएर लिएर, के भएको सबै कुरा बुझ्नु पर्यो नि।
हस् हुन्छ,
खोइ त छोरी।
बोलाएर आएकी छु, आउँदैछ क्या।
बाबु, हिजो बेलुका त होसमा थिइनस्, बुहारीको बारेमा नाना थरी कुरा गर्दै थिइस्, सम्धिजी पनि रिसाइरहनु भएको छ। खास भएको कुरा के हो यथार्थ सबै भन् त।
बुवा, मैले हिजो रक्सी खाए पनि म होसमै थिएँ। सत्य कुरा हिजो मैले जे बोलेँ त्यही नै हो। ससुर बुवा, तपाईँकी छोरीले अर्कै केटासँग बिहे गरेर गइसकिन्। हजुरले हजुरको छोरीलाई अन्माएर यस घरमा पठाउनु त भयो, तर हजुरको छोरीले बुहारीको कर्तव्य निभाउन सकिन।
हुनै नसक्ने कुरा नगर्नुहोस् न हजुर। बिहे अघि मेरी छोरीले कुनै केटालाई ठाडो नजरले त हेर्ने थिएन, झन् बिहे गरेपछि मेरो छोरी अर्को केटासँग कहाँ जान्छ हजुर? पक्कै पनि तपाईँहरूले मेरो छोरीलाई पीडा दिएको हुनुपर्छ, त्यसैले त घर छोडेर गएकी होली। मलाई अरू कुरा केही थाहा छैन हजुर। मैले त हजुरहरूलाई छोरी जिम्मा लगाइदिएको, जसरी हुन्छ मलाई मेरी छोरी चाहियो, होइन भने म पुलिस प्रशासन धाउँछु।
सम्धिज्यू, तपाईँ नआत्तिनुहोस् न। बुहारीले अर्कै केटासँग बिहा गरेर गयो होला भन्ने कुरो मलाई पनि विश्वास लागेको छैन। हामीले यो घरमा बुहारीलाई छोरीलाई जस्तै माया गरेर राखेका थियौँ, फेरि किन जानु पर्यो पुलिसकोमा? फोन गरे भइगयो नि, अब त फोन लाग्ला नि, अनि सत्य तथ्य कुरा के हो थाहा भइहाल्छ नि।
हेलो छोरी, त कहाँ छेस्?
हेलो बुवा। बुवा, म यता सहरतिर छु।
होइन, यहाँ ज्वाइँले भन्नुभएको त त अर्कै केटासँग पुगेर गइस। सत्य कुरा के हो?
कुरा सत्य हो बुवा, म अर्कैसँग बिहे गरेर यता सहरमा आएको। जसलाई मैले मन पराएको थिएँ ऊ बिना खुसी हुन सकिनँ बुवा, मलाई माफ गरिदिनुहोस्।
खास कुरो के रहेछ सम्धिज्यू?
सम्धिज्यू, ज्वाइँले भन्नुभएको कुरा साँचो रहेछ।
सम्धि हजुर, अब त सत्य कुरा थाहा भयो होला नि। तपाईँले पहिला यो कुरा भन्नुभएको भए तपाईँहरूसँग हामीले यो सम्बन्ध गाँस्ने नै थिएनौँ। ल हेर्नुहोस् त, तपाईँको छोरीको कारणले गर्दा आज मेरो छोराको जिन्दगी बर्बाद भयो। कुन दिनमा दशा लागेर तपाईँहरूसँग सम्बन्ध जोड्न पुगेछौँ हामी।
सम्धिनीज्यू, छोरीको तर्फबाट म माफी माग्छु, मलाई माफ गरिदिनुहोस्। मैले पनि यस्तो होला भनेर सोचेकै थिइनँ हजुर। बिहे अघि मैले छोरीलाई बिहे गर्न मन छ कि छैन भनेर सोध्नु पर्थ्यो हजुर, मैले सोधिनँ हजुर। छोरीले पनि मेरो कुरा काट्न सकिन हुन्छ भने हजुर। यसमा गल्ती मेरो पनि छ हजुर। छोरीको तर्फबाट मलाई माफ गरिदिनुहोस् हजुर।
भनिदिनुहोस् सम्धिज्यू, जे नहुन्थ्यो त्यो भइहाल्यो। पहिले नै तपाईँले छोरीसित सल्लाह गरेको भए यस्तो हुने थिएन। तपाईँ हाम्रो सबैको भाग्य नै यस्तो खोटो रहेछ। भनिदिनुहोस्, पिर नगर्नुहोस्।
हस् सम्धि हजुर हस्, बरु तपाईँकी छोरी मरेको भए हाम्रो सम्बन्ध रहिरहन्थ्यो। पहिला गई सिद्धियो, अब बरु बाटो तताए हुन्छ अलि चाँडै। होइन भएको लु रुन आउँदो रहेछ अझै, छोरीलाई राम्रोसँग राख्नु छैन।
बाबु छोरा, त पिर नगर, योभन्दा पनि राम्रो केटी खोजेर बिहा गरेर हामी, बुझिस्?
खुट्टा भए जुत्ता कति कति पिर नमान छोरा, हामी छौँ तेरो लागि, बने जस्तो केटी खोजेर बिहा गरिदिउँला।
ए झाँक्री बा, झाँक्री बा, झाँक्री बा घरमा हुनु नै के हो?
ए तपाईँहरू आइपुग्नु भयो, बस्नुहोस् बस्नुहोस्।
लो झाँक्री दाई, मेरो बुढी त एक्कासी पेट दुखेर फत्रे फत्रे गऱ्यो, राम्रोसँग हेरिदिनु पर्यो।
हुन्छ म हेरिदिन्छु, ल यहाँ भेटिहाल्नुहोस्। भीम भाइ, उहाँको नाम के हो?
बेली माया हो झाँक्री दाई।
नारायणको नाम त्यही हो?
हजुर।
भीम भाइ, उहाँलाई त चाँडै यताउति गरेर रोकथाम गरे मात्रै हो, नत्र त गाह्रो छ।
ओहो हो र झाँक्री दाई, के कारणले यस्तो भएर रहेछ मेरो बुढीलाई?
हेर्नुहोस् भीम भाइ, उहाँलाई बोक्सीको नजर परेको छ। अहिले त मैले फुकफाक गरेर रोकथाम गरिदिएँ, तर सधैँ यसरी चल्दैन।
बोक्सीको नजर लाग्छ अरे? कहाँको बोक्सी लाएर रहेछ झाँक्री दाई?
मैले यसरी भन्न त नमिल्ने हो भीम भाइ, तर बोक्सी हजुरको घरभित्रै छ है।
अब के गर्ने होला त झाँक्री दाई?
अब के गर्नु, जति सक्दो छिटो त्यो बोक्सीलाई घरबाट निकाल्न पर्छ, नत्र यो नानीको ज्यान जान सक्छ। मैले भन्न नहुने कुरा भनिहालेँ, बोक्सी तपाईँकै आमा हो।
होइन झाँक्री बा, तपाईँले के कुरा गर्नुभएको? हाम्रो सासु आमा कसरी बोक्सी भयो?
तपाईँको सासु आमा बोक्सी होइन, तपाईँको सासु आमाको आत्मालाई अरू कसैले चलाइरहेको छ। त्यसैले उहाँलाई घरमा राखिरह्यो भने अनिष्ट हुन सक्छ। छिटोभन्दा छिटो त्यो घरबाट निकालेकै राम्रो।
हो झाँक्री दाई, ओहो त्यसो भए त आजै नै निकाल्नु पर्यो नि। गइहाल्ने। अबदेखि यो घरमा
सासु भनेर माया गरेको होइन, मलाई नै खान खोज्ने, यो घरबाट निस्किहाल्छ।
गइहाल्नु, कहिले फर्केर नआउनु।
छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी।